बाराका जितपुर सिमरा उपमहानगरपालिका अन्तर्गत पसाहा, बालगंगा, दुधौरा खोला, कोल्हवी नगरपालिका र निजगढ नगरपालिका अन्तर्गत बकैया खोलामा पछिल्लो पटक पनि मापदण्ड नाघेर उत्खनन भइरहेको छ।
ड्यामको छेउमा खन्न पाइएन, ड्यामलाई पनि संरक्षण राम्रो गरेको देखिएन हैन। यो ड्यामलाई चाहिँ अब जीर्ण अवस्था देखियो। सूर्य संरक्षणले करोडौँ अरबौँ रुपियाँ लगानी गरेको छ भन्छ, तर तपाईँको त्यो अनुसारको लगानी भएको देखिएन र त्यो अनुसार काम भएको देखिएन। त्यसले गर्दाखेरि लगानीकर्तालाई पनि व्यवस्थित ढङ्गले लगानी गर्नुपऱ्यो। यो चाहिँ तपाईँको चाहिँ ड्यामको छेउमा आएर खन्न लाउनु नगरपालिकाले बन्द गर्नुपऱ्यो र त्यसपछि आएर यो जुन जीर्ण अवस्थामा चाहिँ बनाएको ड्याम छ यसलाई व्यवस्थित ढङ्गले थायी हिसाबले बनाउनु पऱ्यो र जसले गर्दाखेरि तपाईँको जनतालाई र जनताको सम्पत्तिलाई सरकारको सम्पत्तिलाई नोक्सान नहुने गरी काम गर्नु पऱ्यो।
यसअघि मापदण्ड विपरीत उत्खनन गरेपछि पसाहा खोलामा उत्खनन गर्न अनुमति पाएको श्री ओम सप्लायर्स कलैया, दुधौरा खोला उत्खनन गर्ने अनुमति लिएको श्री श्रेष्ठ बिल्डर्स प्राली सिमरा, बालगंगा खोलामा उत्खननको अनुमति पाएको श्री पाथिभरा सप्लायर्स हेटौँडा, कोल्हवी नगरपालिका क्षेत्रमा पर्ने बकैया खोलामा नदीजन्य वस्तु उत्खनन गर्ने मङ्केश्वर निर्माण सेवालाई जनही 1-1 लाख रुपैयाँ र बकैया खोलामा उत्खनन गर्न अनुमति पाएका सुदीपा ट्रेडिङ कम्पनी प्रालीलाई 3 लाख रुपैयाँ जरिवाना गरिएको हो।
मापदण्डभन्दा भित्र र बाहिर जाँदाखेरि के के हामी गर्न सक्छौँ त्यो जम्मैमाथि विचार गर्दा गर्दै केही पनि विषयगत कुराहरूलाई छलफल गर्दा त्यो छलफलमा के आयो भने यो ठेकेदारहरूले मापदण्ड बाहिर रहेर काम गर्नुभएको छ, त्यस कारणले उनीहरूलाई दण्ड रूपी 1-1 लाख रुपियाँ हामी जुर्माना गरेका छौँ र त्यो नदिएसम्म त्यो बालु ढुङ्गा गिटी ढुवानी नगर्ने त्यो पनि हामीले निर्णय गरेका छौँ।
जिल्ला समन्वय समिति बाराले 2 साता अघि खोलाको अनुगमन गर्दा मापदण्ड नाघेर उत्खनन गरेको भेटेपछि ती ठेकेदार कम्पनीलाई कारवाही स्वरूप जरिवाना गरिएको हो। तर असार मसान्त सकिनै लाग्दा अहिले पुरानै शैलीमा ठेकेदार कम्पनीले उत्खनन कार्यलाई जारी राखेका छन्। नदीजन्य पदार्थ उत्खननका लागि ठेकेदारसँग भएका सम्झौता जेठ मसान्तपछि स्वत समाप्त हुने व्यवस्था छ। तर कोहलवी नगरपालिका क्षेत्रमा पर्ने बकैया खोलामा नदीजन्य वस्तु ग्राभेल असार लागेपछि पनि उत्खनन रोकिएको छैन। मङ्केश्वर निर्माण सेवाले त खोला बगरको क्षेत्रभित्र तलाउ हुने गरी एक्साभेटरको प्रयोग गरी खाडल खन्दै आइरहे पनि अनुगमन समितिको ध्यान जान सकेको छैन। नदीको बीच भागलाई स्वीकृत IEEE रिपोर्टमा तोकिएका मापदण्डलाई पालना गर्दै खोलाको च्यानलाइज हुने गरी नदीजन्य पदार्थको उत्खनन गर्ने व्यवस्था छ। तर जथाभावी उत्खननले जताततै पोखरी तलाउ बनेका छन्। मापदण्ड अनुसार बढीमा 1 मिटरसम्म खन्न पाइने भए पनि 2 देखि 4 मिटरसम्म गहिरो खन्दै उत्खनन भइरहेको छ। मापदण्डले बढीमा 2वटा एक्साभेटरले उत्खनन गर्न पाइने भए पनि लामो समयसम्मको लकडाउनका कारण ठेक्का सम्झौतामा तोकिए अनुसारको परिणाम झिक्न नभ्याउने भन्दै एउटै खोलामा 7वटादेखि 9वटासम्म एक्साभेटरबाट उत्खनन भएको छ। यसले मापदण्डमा मात्र प्रश्न उठाएको छैन। वर्षायाममा वनजंगल जाने पशु, चौपाया गोठाला, दाउरा घाँस लिन जाने मानिस, पशु चौपाया वन्यजन्तु डुबेर ज्यान जान सक्ने खतरा बढेको छ। गत वर्ष पनि उत्खननको ठेक्का लगाएपछि अनुगमन शून्य हुँदा खोलाहरूमा दर्जनौं रुख ढलेका थिए। यही कारण वन क्षेत्रको जमिन कटान तीव्र गतिमा भएको थियो। प्राकृतिक प्रकोपलाई मानव निर्मित जोखिमबाट सहयोग पुग्न नदिन नदीजन्य पदार्थको उत्खनन मापदण्डभित्र राख्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।